भन्नलाई चाहिँ सामन्ती सामन्ती के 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 भन्छन् यिनीहरू, विशेष गरेर कम्युनिस्टहरूको चाहिँ यो ल्याङ्ग्वेज बढी छ, यो टर्मिनोलोजी सामन्ती सामन्ती भन्ने शब्द बढी युज गर्छन्। आफै सामन्ती छन्, कम्युनिस्टहरू त चलाइरहेका छन्, शासन चलाएको कम्युनिस्टहरू छन्, उनीहरू नै सामन्ती छन्, उनीहरू मै हुँ भनेका छन्, दम्म देखाएका छन्, जनतालाई पेलेका छन्, जनताको चाहिँ महत्वै दिँदैन।
अहिले सिडिओ आनन्दराम पौडेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
इम्पोर्टेन्ट। धन्यवाद, नमस्कार, आराम छ।
आराम हुन्छ सर। अब अहिले यतिखेर पूर्वको पाथिभरा क्षेत्र तनावग्रस्त छ।
हजुर, हो, छ छ छ।
एउटा चाहिँ व्यापारी घरानाले चाहिँ त्यहाँ त्यो स्थानमा केबल कार बनाउने भनेर अनुमति लिएको थियो र त्यसको लागि त्यो काम सुरु गर्नको लागि उसले डोजर सोजर लगेर त्यहाँनिर काम सुरु गर्न खोज्दाखेरि त्यहाँका स्थानीयले हाम्रो सम्पदा त्यसलाई चाहिँ उहाँहरूले चाहिँ मुकुलुम भन्ने गर्नुभएको रहेछ, त्यो क्षेत्रलाई नष्ट गर्न लाग्यो भनेर त्यहाँ आन्दोलन गर्नुभयो र गोली समेत चलेको छ होइन।
काम सुरु गर्नु। चल्यो चल्यो चल्यो,
अब देवीको मन्दिरमा अब गोली चल्यो होइन, अहिले घाइतेहरू वीर हस्पिटलमा हुनुहुन्छ होला होइन।
छन् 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 छन्।
यो घटनालाई हजुरले कसरी हेर्नु भएको छ?
यो घटना यस्तो भयो, के छ भन्नाले भने हामीहरूमा परिपक्वताको अभाव छ भन्ने कुरा धेरैवटा घटनाले देखाएको छ। जस्तो एउटा कुरा के छ भने अब त्यहाँ कुनै काम गर्नु छ भने, त्यहाँ त त्यहाँको जनता त अब सदियौँदेखि बसेका छन् उनीहरू, हजारौँ हजारौँ वर्षदेखि बस्दै आएको उनीहरूको अब कति पुस्ता कति पुस्तादेखि होइन, उनीहरूको पुस्तौँ पुस्तादेखि बसेको तिनीहरूको थात थलो हो नि त त्यो त।
हो हो,
उनीहरूका बाउ बाजे बराजुको पुस्तौँ पुस्ता, दसौँ पुस्ता, बिसौँ पुस्ता, कति पुस्ता कति पुस्तादेखि बस्दै आएको उनीहरूको आफ्नो चाहिँ ती छ, आस्थाको धरोहरहरू सबै ती छ, जीवन ती छ, त्यसैमा चाहिँ सबै जीवनको सेरोफेरो सबै ती छ। अब त्यसरी चलिराखेको छ, उनीहरूका भएभरको जीवन यात्रा नै ती छ। अब त्यहाँ जाँदाखेरिमा कमसेकम चाहिँ के छ भने उनीहरूसँग सहकार्य गरेर चाहिँ गरेको भए यो बिग्रँदैन थियो। सहकार्य गरेर उनीहरूसँग सल्लाह लिएर अनि यसरी चाहिँ कहाँनिरबाट गर्ने, कहाँनिरबाट नगर्ने, यता गर्ने यता नगर्ने भन्ने कुरा एउटा। दोस्रो चाहिँ हामी कहाँ कस्तो भन्ने भयो भनेदेखि हामीहरूको स्थानीयलाई सहभागी गराउने भन्ने यो कुरा पहिले उहिले पनि उठेर पछि चाहिँ म चाहिँ यो कुरालाई धेरै पहिले पनि धेरैचोटि चाहिँ उठेपछि यो कुरा सरकारले पनि स्वीकार गर्यो, स्थानीयलाई पनि सहभागी गराउनुपर्छ भन्ने कुरा स्वीकार्यो सरकारले। र अनि त्यसपछि चाहिँ यो विद्युत हाइड्रो पावरको चाहिँ म चाहिँ प्रोजेक्टहरू त्यहाँ जाँदाखेरिमा सेयर छुट्याएर पहिला पहिला उनीहरूलाई सेयर दिएर मात्रै सुरु हुन्छ।
स्थानीयलाई सेयर भनेर छुट्याइदिएको
त्यो चाहिँ मतलब के छ भने त्यो पनि धेरै दबाबपछि बल्ल बल्ल स्वीकारेको कुरा हो। अब यहाँ अब हेर्नुहोस् है, हामीले स्थानीयसँग सहकार्य नगरिकन कुनै काम गर्छौँ भने हेर्नुहोस् है, तपाईँको चाहिँ यो भूकम्पको कुरा, भूकम्पपछि तपाईँको चाहिँ एनआरएन आफै बसेर चाहिँ जहाँ भूकम्पको चाहिँ केन्द्रबिन्दु हो नि बारपाक चाहिँ नि गोर्खाको बारपाकमा त्यहाँ के सबभन्दा इपी सेन्टर त्यही हो, केन्द्रबिन्दु त्यही हो।
बारपाक, गोर्खाको बारपाक हो
त्यो केन्द्रबिन्दुकै चाहिँ त्यहीँकै गाउँ बस्ती सबै सैनिक ध्वस्त भयो। त्यसपछि एनआरएन आएर त्यो बस्तीका मान्छेहरूको लागि हरेक परिवारलाई पुग्ने गरेर घर बनाइदिन्छु भनेर आएर आफै बसेर घर बनाए।
हो,
उनीहरू अब सबै ठुल्ठुला इन्जिनियर, अब उनीहरू विदेशमा भएका भनौँ न, विदेशमै चाहिँ एनआरएन भन्ने त विदेशमा बसेका नेपालीहरू नै भए।
त्यही त हो
उनीहरूले अब उनीहरूका चाहिँ अनुभव छ, सबै इन्जिनियरहरू आए, एनआरएनका इन्जिनियरहरू आए। शेष घले नै अब बस्नुभयो।
हो
शेष घले पनि इन्जिनियर, नामुद इन्जिनियरमा अन्तर्राष्ट्रिय स्तरको इन्जिनियर हो नि उहाँ पनि। उहाँ त एनआरएन त अध्यक्ष नै हो नि उहाँ।
हो
उहाँ त अब पहिले उहिल्यैदेखि अस्ट्रेलियामा हुनुहुन्छ श्रीमान श्रीमती नै, र त्यहाँ व्यवसाय पनि ठुलो छ।
हो
अब उहाँ शेष घले चाहिँ आफै आएर बस्नुभयो भनौँ न, बसेर त्यत्रो चाहिँ बस्ती निर्माण गर्नुभयो।
हो।
त्यत्रा इन्जिनियरहरूले बनाएको, आर्किटेक्ट इन्जिनियरहरू सब बसेर घर पनि चिटिक्क चिटिक्क परेका घरहरू बने। घरहरू कति चाहिँ बन्यो होला नि त्यहाँनिर 87वटा कि कति घर बन्यो भनौँ न, त्यो बस्तीको लागि भनेर उहाँहरूले घर बनाइदिनु भयो। त्यत्रो घर बनाउनु भयो, तर अहिलेसम्म कोही गयो त त्यहाँ कोही बस्यो त कुनै, सबै रित्तै छ त्यो घर। अब हेर्नुहोस् है, अब त्यहाँनिर के छ भन्नलाई भने त्यहाँका परिवारसँग हामीले भेट्यौँ, तपाईँहरूको लागि बनाएको घर यहाँ रित्तै छ भन्दाखेरि अब हेर्नुहोस्, अब हामीहरूको एउटा आफ्नो चाहिँ मतलब चलन व्यवहार आफ्नो किसिमले चलिराखेको जीवनशैली जुन छ, हामीलाई चाहिँ यसो एउटा बाख्राको खोर पनि चाहिन्छ, अब यसो चाहिँ गाई भैँसी पाल्ने यसो पनि चाहिन्छ, यसो चाहिँ म चाहिँ त्यहाँनिर आँगनको तल्लोपट्टि एउटा करेसा बारी पनि चाहिन्छ। अब हामीलाई चाहिँ हामी त्यसरी चाहिँ म चाहिँ हुँदै आएको हाम्रो जीवन स्टाइल होइन, लाइफ स्टाइल हाम्रो त्यो हो।
अब त्यहाँ गएर अब घर चिटिक्क छ, सबै कुरा हेर्दाखेरि सबै राम्रो छ, घर त राम्रो छ, तर हाम्रो लाइफ स्टाइल अनुसारको त छैन भन्ने कोही पनि गएन। ल हेर्नु अहिलेसम्म
बाख्रा घरभित्र राख्ने ठाउँ पनि भएन होला होइन?
कोही पनि गएन, अहिलेसम्म रित्तो छ कि छैन त। मैले भन्न खोजेँ हाम्रो चाहिँ स्वाति खड्काजीले पनि त बनाइदिनु भयो सिन्धुपाल्चोकमा, त्यहाँ पनि कोही पनि गएन। अब एउटा कुरा मैले भन्न खोजेँ, हामी यति कुराहरू त बुझ्नु पऱ्यो नि बाबा।
श्वेता खड्का
श्वेता खड्काजीले बनाएको घरमा घर पनि रित्तै छ। मैले भन्न खोजेँ के भन्नलाई भने कमसेकम अब उनीहरूकै लागि भनेर बनाएको घरमा उनीहरू नै गइरहेको छैन। त्यत्रो चिटिक्क परेको घर चाहिँ अर्बौँ खर्च लगाएर बनाइयो, अर्बौँ खर्च लगाएर रित्तै त छ त।
भनेपछि सबै रितै छ।
अहिले जानु न, अहिले जाँदाखेरि रित्तै त छ त।
ए
अब त्यहाँ रित्तै गयो, अहिले गएर सोध्यौँ त, त्यहाँ हाम्रो भाइहरू जम्मै गएर उनीहरूले सोधिसके, अचम्म लागेर त्यहाँ गएर सोधिसके, त्यहीँ गोर्खा पनि त हो, त्यहीँ गएर सोधिसकेछ।
हजुर, हो,
सोद्धाखेरि अनि उनीहरूले भने जवाब चाहिँ यही हो होइन। अब हेर्नुहोस्, अनि यो चाहिँ मैले उदाहरण किन दिएँ भन्नलाई भने जहाँ जसलाई चाहिँ म चाहिँ उ गर्ने हो। अब यहाँ भनौँ न, हामीले त कस्तोसम्म गर्ने भन्नलाई भने हामी जबरजस्ती गर्ने त कस्तोसम्म
लक्षित वर्गलाई समावेश गरिआएन
समावेशै गरेका छैन, सल्लाह नै गरेका छैन, उनीहरूसँग कुनै कुनै किसिमको चाहिँ छलफल विमर्श नै गरेका छैन।
भएन।
उनीहरूको कहाँनिर गर्न हुने, कहाँनिर गर्न नहुने, कहाँनिर छुन नहुने, यहाँ छुन नहुने कुरा हुन्छ,
नाकको थान भन्छन् कसैले होइन, के भन्छन्, नाग्न नहुने, थुक्नु नहुने होइन।
कहाँ नाङ्न नहुने हुन्छ, नाङ्न नहुने हुन्छ। यहाँ कस्तो भयो भन्नलाई भने कहाँ तपाईँको चाहिँ के भयो भन्नलाई भने हाम्रो एकजनाको चाहिँ आमै के आमै उतातिर चाहिँ मतलब के थियो भन्नलाई भने उहाँ उसमा हुनुहुन्थ्यो, उता सुदूरपश्चिम धनगढीको उसमा, हुन त अझ उहाँहरू पाहाडमा हो, पाहाडबाट धनगढी झर्नुभएको।
अँ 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 अँ
अब आमैले काठमाडौँ आउने कुरा गर्नुभयो, काठमाडौँ चाहिँ एकचोटि लगिदियो भनेर बुढी भइसक्नु भएको थियो, ल हुन्छ भनेर उहाँको प्लेन सेन टिकट काटेर, अनि प्लेन सेन टिकट काटिसकेपछि कसले सुनाइदियो, त्यही अब ठ्याक्कै त्यो पशुपतिको मन्दिरबाट स्वाट्टै पस्दो रहेछ, पशुपतिको मन्दिरको माथि माथिबाट जाँदो रहेछ प्लेन भनेर कसले सुनाइदियो हेर्नुहोस्, म जान्न, म जान्न भन्नुभयो।
हजुर जान्छ भगवान नागिन्छ भनेर। अँ अँ अँ
त्यहाँ अब यस्ता छौँ हामी यस्ता छौँ। उहाँले त्यो प्लेन टिकटै क्यान्सल गर्नु पऱ्यो, उहाँलाई ल्याउने मान्छेहरू पनि सबैको क्यान्सल गर्नु परेन, क्यान्सल गरेर फेरि एउटा गाडी चाहिँ लिएर चाहिँ आइयो भनौँ न।
चढ्नु भएन। अँ हो हो
धनगढीमा उहाँ प्लेनको टिकट क्यान्सल गरेर गाडीमा चाहिँ गाडी एउटा जिप लिएर आयो, आउनु पऱ्यो भनौँ न एउटा कुरा।
हो हो
अब हामी यस्ता छौँ, जनता यस्ता छौँ, जनता के त जनता फेर्नु पऱ्यो, जनताको मनोविज्ञान यो छ कि जनता अब जनताको मनोविज्ञान अनुसार चल्ने कि नचल्ने भन्ने प्रश्न हो क्या यो। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ के छ भन्नाले भने हुनुपर्ने कुरा के छ भने पहिला बुझ्नुपर्ने कुरा बुझ्नुपर्छ। जस्तो भैरवा कुरा, भैरवा भन्या हो त्यहीँकै चाहिँ आरएनएसीकै भनौँ न, नेपाल एयरलाइन्सकै चाहिँ त्यहाँका सिनियर इन्जिनियरहरू तिनीहरूले त्यहाँका चाहिँ सिनियर अफिसरहरूले भनेकै हो कि पहिला त रुट चाहिँ नि क्लियर त गराउनु पऱ्यो नि रुट। अब त्यो चाहिँ फेरि रुट भोलि रुटमा चाहिँ झमेला पर्ला, बवाल पर्ला, रोकिएला रुट नदियो भने भनेर रुटको बारेमा प्रश्न उठाएकै हो त्यो बेलामा भैरवा एयरपोर्ट बनाउनुभन्दा अगाडि।
अँ
नसुन्ने नसुन्ने हेर्नुहोस् कति भनेकै हो त्यो, भनेकै कुरा।
अँ
अनि हुँदा हुँदा तिनीहरूले सुनेन भनेर लेख लेखाएको छ, लेख लेखे।
ए
अब यो हामीले चाहिँ यसरी सुझाव दिँदा नि आएन भनेर त्यो जनताको माझमा पठाइदियो, आयो। अब आयो भने चाहिँ हामीले चाहिँ यो सुझाव दिएको खोइ सुन्दैनन्, वास्तवमा भोलि समस्या पर्न सक्छ भनेर लेखै लेख्दै लेखै आयो। तर समस्या त पऱ्यो नि त, आखिर त्यो रुट दिएर एयरपोर्ट हेर्नु त त्यहाँ बिजोग होइन। त्यसले गर्दाखेरिमा लगानी लगानी पहिला त्यो यति हेपेर चल्ने होइन नि त बाबा।
त्यत्रो लगानी अल्पत्र भएको छ।
शासन व्यवस्था भने हेपेर चल्ने हो, राज्य व्यवस्था भने हेपेर चल्ने हो। घर चल्दैन, घर चल्दैन हेपेर कसरी चल्छ? तपाईँ घर हेपेर घर चलाउन सक्नुहुन्छ होइन? अब भनौँ न, अब विष्णु सापकोटा र एलिना चौहानकोमा होला, अब कसले कसलाई चाहिँ म चाहिँ अब अलिकति सीमा नआएको होला, मर्यादा नआएको होला भनौँ न। अब शिल्पा र चाहिँ म चाहिँ छवि ओझाको बिचको कुरा गरौँ होइन, भनौँ न, यस्तो धेरै डिभोर्स अब भनेपछि अब यहाँ त के छ भन्नालाई भने अलिकति चाहिँ यो भनेको कुरा त बडो नाजुक कुरा छ, सेन्सिटिभ कुरा छ कि नाजुक कुरा छ।
आखिरमा डिभोर्स भयो।
किन भन्नालाई भने मान्छेका भावनासँग खेलबाड गर्नु हुँदैन। भावना भन्ने कुरा मान्छेले भावनामा चोट पऱ्यो भने, उसका भावनासँग उसको भावनामा असर पऱ्यो भने, आस्थामा असर पऱ्यो भने, उसको विश्वासमा चोट पऱ्यो भने यो भावनासँग खेल्नु हुँदैन। जनताको भावनासँग खेलबाड गर्ने, जनतालाई चाहिँ त्यो भनेको त हेपेको ठहरिन्छ के, अन्डर इस्टिमेट गरेको, हेपेको, जनतालाई अपमान गरेको ठहर्छ के त्यो। अनि त्यो महसुस गराउनुहुन्छ। हामीले आफ्नै परिवार आफैले जन्माएको सन्तान अनि त्यहाँबाट चाहिँ हेपिएको, मलाई चाहिँ हेपे मलाई घरमा चाहिँ म चाहिँ यसरी हेपे भनेपछि उनीहरूको मनोभावनामा कति असर, गहिरो असर पर्न सक्छ। हामीले त्यति ख्याल गर्नुपर्छ। आफ्नै सन्तानलाई उनीहरूको चाहिँ म चाहिँ के छ भने मलाई मेरो ख्यालै गर्दैन, मेरो ख्यालै गर्दैन। यो घरमा यत्र चाहिँ म घरमा यत्रा छन् मान्छेहरू भनौँ न, घरमा काका काकी पनि छन्, हजुरबाउ हजुरआमा पनि छन्, यहाँ यत्र काका काकीदेखि लिएर यहाँ सबैजना छन्, यहाँ सबैजना यत्र चाहिँ म चाहिँ हाम्रो घरमा यत्रो 10-12 जनाको चाहिँ घर छ, तर म उपेक्षित छु भने अब त्यही उपेक्षित नभएको कारणले तपाईँको चाहिँ थारूहरूको हेरौँ न, थारूहरूको घरमा जति जति चाहिँ त्यहाँ बढ्दै जान्छन् उनीहरूको सन्तान, उनीहरू त्यहाँबाट छुट्टिनै चाहँदैन, अलगिनै चाहँदैन थारूहरू। तपाईँ जानुहोस् त बर्दियामा, ए घर बरु थपिँदै गएको छ, घर घर थपिँदै मान्छे अलगिँदै चाहँदैन। किन अलगिन चाहँदैन भने त्यहाँको एउटा के छ भने त्यहाँको मुख्य आधार जग भनेको के छ भनेदेखि अब ठुला बडालाई सम्मान गर्ने र सानालाई माया गर्ने, स्नेह गर्ने, आफूभन्दा जुनियरलाई सबैले माया गर्ने, आफूभन्दा सिनियरलाई सबैले श्रद्धा गर्ने, रेस्पेक्ट गर्ने, मर्यादा गर्ने। त्यो मर्यादा र स्नेहको जुन चाहिँ यति हो, जम्मा केले रोक्यो? मर्यादा र स्नेह। आफूभन्दा सिनियरको मर्यादा गर्ने, आफूभन्दा जुनियरको स्नेह गर्ने, माया गर्ने। त्यति गरिदिए बापतमा के भयो त? त्यो हेर्नुहोस् त्यहाँ बर्दियामा ए घर बढ्दै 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 गयो, एउटा घरमा त 87 जना।
ए
तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जानुहोस् त्यहाँ हेर्नुहोस् 87 जना।
ए एउटा घरमा 87 जना।
हाम्रो एउटाले चाहिँ थेसिसै तयार गर्यो, एउटा सोसियोलोजी पढ्ने एकजना चाहिँ भाइले एमएससी दिएपछि अनि थेसिसै त्यही विषयमा लेख्यो, उहीँ बसेर उसको घरमै घर। उसलाई त के भन्थ्यो भन्नाले भने त्यो घरमा कसले खायो कसले खाएन को खा भन्ने कुराको समेत ख्याल, त्यस्तोमा ख्याल गर्न कम गाह्रो हुन्छ दिनदिनै बिहानै बेलुका होइन, त्यो समेत ख्याल गर्छन्। त्यही हो चाहिँ मजबुरी, कसलाई के छ, कसलाई सन्चो भएन, कसलाई सन्चो भएन, कसले चाहिँ अलिक अँध्यारो मुख लगायो किन लगायो, त्यसले किन अँध्यारो मुख लगायो, त्यो पनि ख्याल गरिरहन्छ।
मुख लाग्यो।
तब न अनि त्यहाँबाट चाहिँ त्यो छुट्टिँदै चाहँदैन कोही पनि होइन, त्यो हो नि त। अनि राज्यले गर्नु पर्दैन, राज्य पनि त अभिभावक हो। राज्यले पनि जनतालाई चाहिँ पीडा दिएर जनताको चाहिँ भावनामा खेलवाड गरेर मिचेर किचेर जहाँ एउटा आफ्नो परिवार जम्मा दुईवटा शब्दमा अडिएको रहेछ भन्यो त्यसले। थेसिस लेख्यो सिद्ध्याएर उसले के भन्यो भने दुईवटा शब्दमा मर्यादा र स्नेह, मर्यादा र स्नेह। सिनियर जुनियरहरूको असाध्यै ख्याल गर्ने, साह्रै स्नेह गर्ने, जुनियरहरूप्रति स्नेह र सिनियरहरूप्रतिको सम्मान अथवा मर्यादा, मर्यादा र स्नेह जम्मा दुईवटा शब्दमा हेर्नुहोस् कसरी चलेको छ, दुनियाँ चल्दो रहेछ नि त। त्यत्रो 87 जनाको परिवार कल्पना गर्नुहुन्छ, बर्दियामा जानुहोस् भनेपछि अब यसरी चल्दै जाँदो रहेछ। अब त्यही कुरा भएन भने मर्यादा र स्नेह त्यति कारणले चल्यो, किनभने सिनियरहरूलाई मर्यादा गरेको छ, ठुला बडाले सानाको ख्याल गरेको छ, स्नेह राखेको छ, स्नेह राखेको छ। अनि त्यतिको भरमा त्यत्रो चाहिँ परिवार कहिले कोही पनि छुट्टिन हुन्छ। अनि म त दङ परेँ, यस्तो त हाम्रो चाहिँ म चाहिँ के छ भने यो थेसिस लेख्ने चाहिँ बाहुन थियो। अब बाहुन त चाहिँ यसरी मिलिजुली बस्दैनन् बाहुनहरू त मिलिजुली बस्ने जातै होइन, एक्लै बिरो हुनुपर्ने। अनि बाहुन अब यहाँ त सबैजना एक्लै अर्काको कुरा काटेर बस्नुपर्ने, एक्लै अर्कालाई खुइल्याएर बस्नुपर्ने, अहङ्कार र दम्ब लिएर बस्ने हुन्छ नि त बाहुनहरू त। अनि त्यो बाहुनको छोरो दङ पऱ्यो, किनभने अब यहाँ त आफू हाम्रो बाहुनहरूको समाजमा त त्यस्तो त कल्पनै गरिँदैन नि त, सबै अहङ्कार छ, दम्ब छ, मै हुँ भनेको छ, त्यस्ता छन्। उहाँ गयो सबै चाहिँ मतलब के छ भने यहाँ जम्मा जम्मी यसको आधार जग भनेको मर्यादा र स्नेह रहेछ। भनेपछि एकले अर्काको ख्याल गर्ने कसरी चल्दै गयो, बन्दै गयो होइन, बन्दै गयो नि, निर्माण हुँदै गयो, सृजना हुँदै गयो, एउटा सबै कुराहरू जाने जोडिँदै गयो, बन्दै गयो। तर यहाँनिर के छ भन्नाले एकले अर्काको ख्याल नगरिदिँदाखेरिमा उनीहरूकै लागि भनेर गरिदिएको पनि चलेन यहाँ बारपाकमा भनौँ न होइन, गोर्खाको बारपाकमा उनीहरूकै लागि भनेर बनाइदिएको पनि चलेन।
चलेन हो।
यहाँ सिन्धुपाल स्वातिजीले बनाइदिनु भएको त्यो पनि चलिरहेको छैन। भनेपछि मान्छे नै बसिरहेको छैन। भनेपछि र अनि यो चाहिँ के भयो त भन्नाले भने हामी कहाँ वास्तवमा भन्नलाई चाहिँ सामन्ती सामन्ती के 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 भन्छन् यिनीहरू, विशेष गरेर कम्युनिस्टहरूको चाहिँ यो ल्याङ्ग्वेज बढी छ, यो टर्मिनोलोजी सामन्ती सामन्ती भन्ने शब्द बढी युज गर्छन्। आफै सामन्ती छन्, कम्युनिस्टहरू त चलाइरहेका छन्, शासन चलाएको कम्युनिस्टहरू छन्, उनीहरू नै सामन्ती छन्, उनीहरू मै हुँ भनेका छन्, दम्म देखाएका छन्, जनतालाई पेलेका छन्, जनताको चाहिँ महत्वै दिँदैन, इम्पोर्टेन्ट।
अहिले उल्टो के भन्छन् भनेदेखि विकास विरोधी भए त्यहाँका जनता होइन, यो चाहिँ टुरिस्टहरूको लागि टुरिस्ट पर्यटन क्षेत्र चाहिँ विकास हुन्थ्यो, बुढाबुढीहरू पनि माथि जान पाउँथे होइन, सबै नसक्नेहरू माथि जान पाउँथे, भगवान्को दर्शन गरौँ भन्ने सबैको हुन्छ, तर यो विकास विरोधी भए यहाँका जनता भनेर भन्छन्। र अर्को कुरा, नेपाल त अहिले धर्मनिरपेक्ष भनिएको छ।
हजुर हजुर
धर्म नै निरपेक्ष भनिएको बेलामा यसरी भनौँ न भगवानको हिन्दूको आस्थाको केन्द्रस्थलमा चाहिँ यसरी जुन व्यापारी घरानालाई दिनु कतिको ठिक हो त भन्ने प्रश्न पनि उठेको छ।
प्रश्न त यहाँ अब धेरै उठेको छ। जस्तो एउटा कुरा के छ भने हामीहरूले अब चाहिँ म चाहिँ क्रिस्चियनहरूको चर्च निर्माण गर्नलाई राज्यले नै अब दिइराखेको, धेरै दिइराखेको। अब जनार्दन शर्माजीले कति राज्यको कोषबाट कति दिलाइराख्नु भएको थियो, अहिले पनि दिलाइराख्नु भएको छ। तपाईँको धादिङमा हामी हेर्छौँ त्यहाँ होइन, धादिङमा अब मैले देखिरहेको छु त्यो चाहिँ त देखिराखेको छु राज्यले। तर फेरि अर्कोतिर चाहिँ के छ भने यो हिन्दूहरूको भनौँ न वैदिक सनातनीहरूको, यी हिन्दूहरूको चाहिँ मन्दिरको चाहिँ आयस्था चाहिँ लुटिराखेको छ, राज्यले नै लुटिराखेको छ।
हो हो, गुठी भन्छ के भन्छ के भन्छ होइन।
तर लुटिराखेको छ जमिन कहाँ यी पशुपतिकै आयस्था लिइरहेको छ, आयस्था पशुपतिकै आयस्था लिइरहेको छ।
हो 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 हो,
यसरी चाहिँ के छ भने हिन्दूहरूको चाहिँ मन्दिरहरूको उनीहरूको चाहिँ आयस्था चाहिँ लुटिराखेको छ।
लिने
अब यो पनि वास्तवमा अलिकति तपाईँले प्रश्न उठाएको ठिकै हो, तर त्योभन्दा नि यो चाहिँ के छ भन्नालाई पनि यो चाहिँ त्यहाँको रैथाने, त्यहाँका स्थानीयहरूको भनौँ न, त्यहाँका रैथानेहरूको हो। त्यहाँका रैथानेहरूको जो अब चाहिँ म चाहिँ त्यहाँ हजारौँ वर्षदेखि त्यहाँनिर बसोबास गरेर आएका उनीहरूको पचासौँ पुस्ता सयौँ पुस्तादेखि त्यहाँ बसिरहेका छन्। उनीहरूको आफ्नो छ त्यहाँ, आफ्नो केही आस्था छ, केही विश्वास छ, उनीहरूका चाहिँ जीवन छ, त्यहाँ जीवन छ, सम्पूर्ण चाहिँ यत्रो लामो जीवन यात्रा छ र जीवन यात्रासँग जोडिएका त्यहाँ धेरै कुराहरू छन्। अब त्यसमा आघात पर्दाखेरि उनीहरूलाई चोट पर्छ कि वास्तवमा त्यो कुरा ख्याल नगरिदिँदाखेरिमा यो अहिले यसै जथाभावी यसरी चाहिँ गाली गलौजका शब्दहरू जनतालाई चाहिँ गाली गर्न त के छ भने जनता अमूर्त हुन्छ भनेर गाली गर्ने, जनतालाई चाहिँ म चाहिँ विकास विरोधी भनेर गाली गर्ने, गालीका शब्दहरू ल्याउने, जनतालाई घोसपेच गर्ने जनतालाई। अनि तर आफूले गर्ने, आफूले चाहिँ गल्ती गर्ने, आफूले नचाहिने काम गर्ने, अनि त्यहाँबाट चाहिँ म चाहिँ उल्टाएर उसैलाई भन्ने। त्यहाँ पहिलेदेखि नै एउटा सबैसँग छलफल विमर्श गरेर अनि कहाँ के गर्न हुने, कहाँ चाहिँ उनीहरूलाई चोट पर्ने, कहाँ चाहिँ उनीहरूले रोक्ने, कहाँ चाहिँबाट चाहिँ नगरौँ, यताबाट गरौँ यताबाट नगरौँ भनेर उनीहरूको सल्लाह लिएर गर्न नमिल्ने, उनीहरूसँग सल्लाह त्यहाँ स्थानीयसँग पुरै सल्लाह लिएर अनि त्यो गर्नेहरूको पनि त्यो चाहिँ केबल कारको चाहिँ लगानीमा पनि स्थानीयको लगानी सहभागिता पनि गराए हुन्छ नि। पहिले पनि त भएको हो नि, पहिले पनि भन्छ नि हाइड्रो पावरको निर्माणमा चाहिँ पछि धेरै दबाब परेपछि यो कुरा आवाज उठेर सरकारले यहाँकै दबाब दिएपछि बल्ल सरकारले स्वीकारेको र त्यो चाहिँ हाइड्रो पावरको चाहिँ निर्माण हुनुभन्दा अगाडि केही सर्टेन हो उनीहरूलाई हो त सुरुमै सर्टेन सेयर उनीहरूको लागि छुट्याएर गराएर उनीहरूको सहभागिता गराउन आज यो प्र्याक्टिसै भइसक्यो नि त।
पहिले स्थानीय क्षेत्रलाई भनेर, प्रभावित क्षेत्रलाई भनेर छुटाउने गरेको हो। सेयरहरू उनीहरूको लागि छुटाइदिन्छ, आइपिओ खोल्छ। हो,
भने यो प्र्याक्टिस त्यहाँ पनि अपनाउनु पर्थ्यो, यो पनि वास्तवमा यो पनि यसमा उनीहरूको सहभागिता पनि गराउनु पर्थ्यो। पहिला त उनीहरूसँग सल्लाह लिएर कताबाट लान नहुने, कताबाट गर्न नहुने, कतातिर गर्दाखेरिमा उनीहरूको आस्थामा असर पर्ने, उनीहरूको चाहिँ त्यहाँनिर यताबाट जान हुँदैन, यताबाट जाँदाखेरिमा चाहिँ हाम्रा चाहिँ आस्थाका केन्द्रहरू हामीले पहिलेदेखिका चाहिँ जुन छ हाम्रो चाहिँ स्थापनाहरू जुन छ त्यहाँ स्थापित चाहिँ यहाँ हाम्रा आस्थाका केन्द्रहरू छन्, यहाँनिर योबाट चाहिँ गर्दाखेरिमा हामीलाई चाहिँ हाम्रा आमा बाबुले पनि मान्दैनन्, यहाँबाट चाहिँ यहाँ माथि माथि चाहिँ माथि माथि यहाँबाट नागेर हिँड्न नहुने हुन्छ छ नि त, छ हो।
सिमे भूमे के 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 भन्छन् सबैले पूजा गर्छन् होइन। अब भनौँ न यो विषयमा जस्तो राज्यले पनि एउटा चाहिँ व्यापारीलाई त्यहाँको भनौँ न धार्मिक सार्वजनिक स्थल भन्छ, त्यो चाहिँ एउटा व्यापारी चन्द्र ढकाललाई जिम्मा दिएको स्थिति छ होइन।
हजुर त्यही त हेर्नुहोस् त, हेर्नुहोस् त,
अब चन्द्र ढकालले पनि अब यो त मैले 80 वर्षको लागि लिजको लागि लिएको हो, मैले त बनाउनु पर्यो भनेर उसले काम सुरु गरेको छ। अब स्थानीय क्षेत्रकोले हामीलाई पुछेन, हामीलाई कुनै पनि सल्लाह गरेन भनेर त्यहाँनिर त्यो अवरोध सिर्जना गर्छ।
सल्लाह गरेन, अवरोध भयो।
यो क्षेत्र यो विषयमा अब जस्तो भनौँ ठ्याक्कै चाहिँ गल्ती भन्छ नि, त्यो चाहिँ कसको छ र यो बन्न हुन्छ कि हुँदैन?
यो यसो छ, गल्ती सोह्रै आना 100% यो सरकारी पक्षको राज्यकै छ कि उसले, मैले अब अघि नै भने यो चाहिँ वास्तवमा त्यहाँका रैथानेहरूसँग पहिला विचार विमर्श गरेर राम्रो सरसल्लाह गरेर
राज्यले त चन्द्र ढकाललाई दिइहाल्यो नि
होइन, दिनुभन्दा अगाडि नै गर्नुपर्ने कुरा हो नि, दिनुभन्दा अगाडिको कुरा मैले गर्दैछु, दिनुभन्दा अगाडि नै त्यहाँ पहिला चाहिँ बुझेर सबै कुरा बुझिसकेर उनीहरूसँगबाट उनीहरू क्लियरेन्स लिइसकेपछि सुरुमै त्योभन्दा अगाडि नै गर्नुपर्छ।
होइन।
कसलाई दियो, कसलाई बनाउन लगाउने बनाउन लगाउँदाखेरिमा कम्पनी खडा गरेर गर्ने र कम्पनीको सेयर उनीहरूलाई नै दिने कुराहरू त त्यो मोडेल त दोस्रो नम्बरमा आयो।
अथवा दिनुहुन्छ कि हुँदैन भन्ने कुरो पनि त रहला नि, होइन?
होइन, दिनुहुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन, गरे कताबाट गर्नुपर्छ, यताबाट हुँदैन यताबाट गर्नुपर्छ, त्यो त स्थानीयबाट लिनु पर्यो।
अब जस्तो तपाईँको मनोकामना केबल कार पनि चलिरहेको छ, त्यहाँ चाहिँ के छन् भनेदेखि स्थानीय क्षेत्रमा भनौँ न त्यहाँका एक बोतल पानी मिनरल वाटर बेच्नेले पनि कमाइरहेको छ, त्यहाँको स्थानीय क्षेत्रमा हस्तक्षेप छैन।
फिडब्याक चलिरहेको छ।
तर चन्द्रगिरीमा के छ भन्दाखेरि तपाईँको त्यहाँ तलबाट एउटा बोतल पानी पनि लान पाइँदैन र त्यहाँका होटलहरू भनौँ न होटल त्यहाँ जे छ नि त्यहाँका चाहिँ त्यो चन्द्रगिरी हिल्सले नै व्यापार गरिरहेको छ। अब जस्तो कुन मोडेलमा चाहिँ यो केबल कार सञ्चालन गर्ने भन्ने पनि त होला नि, होइन?
हो, होइन, त्यो त छँदैछ। पहिलो नम्बर त के छ भन्नलाई भने त्यो निर्माण हुनुभन्दा अगाडि नै यो निर्माणको मोडेल जुन छ नि, निर्माणको मोडेलको मैले कुरा गरेँ, यो चाहिँ कस्तो भन्नलाई भने यो चाहिँ वास्तवमा स्थानीयको पनि सहभागिता हुने गरेर, जसरी हामीले पहिले धेरै चर्को आवाज उठाउँदा उठाउँदै हाइड्रो पावरमा जुन गरियो, अब यहाँ त अझ 49% नै त्यहाँको स्थानीयलाई दिनुपर्छ, 49% नै उनीहरूलाई दिनुपर्छ सेयर।
हो, 49%
त्योभन्दा नि अझ अगाडि, त्योभन्दा नि अझ अगाडि चाहिँ पहिला छलफल टुङ्ग्याएर त्यहाँका रैथाने त्यहाँका स्थानीयहरूसँग छलफल टुङ्ग्याएर उनीहरूका चाहिँ मतलब कहाँनिर वर्जित छ, कहाँ कहाँ चाहिँ गर्न नहुने, यताबाट चाहिँ लानु हुँदैन, यताबाट चाहिँ लगेको हुन्छ, यताबाट चाहिँ हुँदैन भन्ने सबै कुरा उनीहरूसँग निदो गराएर अनि त्यसपछि पहिला उनीहरूसँग निदो नगराइकन एक कदम अगाडि चल्नु हुँदैन।
हो, हो,
सुरुमै उनीहरूसँगबाट निदो गराउनु पर्यो। उनीहरूको आस्थाका केन्द्रहरू कहाँ कहाँ छन् होइन, त्यहाँका उनीहरूका चाहिँ स्थापना भएका सयौँ पुस्तादेखि भनौँ न हजारौँ वर्षदेखिको चाहिँ त्यहाँनिर आस्थाका केन्द्र स्थानीयसँग लिनै पर्यो, लिनै पर्छ।
स्थानीयलाई सहभागिता गराउनु पर्यो होइन त?
उनीहरूसँग लिइसकेपछि उनीहरूले चाहिँ मतलब यहाँ यहाँ चाहिँ यो चाहिँ ठाउँबाट यहाँबाट चाहिँ नाङ्नु हुँदैन, यताबाट नाङ्गेर जानु हुँदैन भन्ने कुराको बारेमा पहिले नै निदो हुनु पऱ्यो, नम्बर एक। अनि त्यो भइसकेपछि दोस्रो नम्बरमा त्यसपछि मोडेलको कुरा आउँछ।
हो,
अनि मोडेलमा चाहिँ के गर्नुपर्छ, 49% स्थानीयलाई सहभागी गराउने, 49%, 51% मात्र चन्द्र ढकालले हाल्ने भनौँ न, अथवा एउटा कम्पनीबाटको चाहिँ मोडेलमा जाने, कम्पनीको मोडेलमा जाने, कम्पनीको मोडेलमा पनि सेयर चाहिँ स्थानीयलाई 49% सेयर स्थानीयलाई दिने भनौँ न।
हो, हो,
त्यसो भयो भने के हुन्छ भने अनि त्यसो गरे भए यो बवाल हुने थिएन। यदि जाबो कुरा यो त सामान्य कुरा हो होइन। जस्तो एउटा कुरा भनौँ न, हामीले एउटा कुरा चाहिँ म चाहिँ पहिले 50 सालतिर अब भनौँ न अब 49 सालतिर के गर्ने भनेर भन्यो भने यहाँ चलिरहेको साह्रै राम्रोसँग चलिरहेको उद्योगहरू व्यक्ति व्यक्तिलाई बेचिदिए। हेर्नुहोस्, हामीले के भन्यौँ भने यसलाई चाहिँ नि सेयरमा परिणत गरौँ, एउटा कम्पनी खोल्नु र त्यसैलाई कम्पनी खोलेर सेयरमा परिणत गरौँ न, सेयरमा परिणत गर्ने, यसैलाई कम्पनी खोल्ने र सेयरमा परिणत गरेर जनताले पनि सेयर हाल्छन्, त्यसो गर्नु पर्यो यो भनेर भन्दा भन्दै एउटा व्यक्ति व्यक्तिलाई दिएर हेर्नु, त्यो अत्याचार गर्यो, यो त सत्यानाश गरेको छ।
हजुर,
त्यो त व्यक्ति व्यक्तिलाई चाहिँ मनपरी ढङ्गले बेचियो, मनपरी ढङ्गले त्यो त्यसरी बेच्ने हो, त्यसरी बेच्ने होइन नि। कम्पनी खडा गरेर चाहिँ मतलब सेयर माग गर्ने, सेयर आह्वान गर्ने हो भने पुरा जनताको चाहिँ सेयर हुन्थ्यो, त्यो अर्कै हुन्थ्यो, त्यो मोडेलै अर्कै हुन्थ्यो होइन। त्यो त कतिवटा उद्योग बेच्यो हेर्नुहोस् त, यो चाहिँ मतलब यो इँटा टाइल कारखानादेखि लिएर भ्रिकुटी कागज कारखानादेखि लिएर बाँसबारी जुत्ता कारखानादेखि लिएर भनौँ न चलिराखेको धेरै राम्रोसँग चलिराखेका उद्योगहरू भट्टाभट चाहिँ मतलब एउटा व्यक्ति व्यक्तिलाई बेचेर सत्यानाश गर्नु नगर्नु चाहिँ गरेको कलङ्क, पुरै कलङ्कित नेपालको प्रशासनको इतिहासमा कलङ्कित काम गरेको छ। त्यो गर्नुपर्ने के थियो, कम्पनी खडा गरेर त्यसैले कम्पनी खडा गर्ने, जे छ त्यसैमा चाहिँ कम्पनी खडा गरेर सेयर चाहिँ जनतालाई बेचे अब के हुन्थ्यो,